छलफल गरौँ, डिबेट गरौँ, कोसँग गर्नुपर्छ? हामी बहस गर्न तयार छौँ, छलफल गर्न तयार छौँ। कतिजना नेतृत्व आउनुहोस्, सबै आउनुहोस्, एक नै हामी किराँत लिम्बू प्रदेश नामाङ्कन अभियानको अध्यक्ष, हामी बहस गर्न तयार छौँ नि त, हामी वाद विवाद तर्क गर्न तयार छौँ नि त, आउनु पर्यो नि त। सबै बोलाउनुहोस् ल, तपाईँले बोलाउनुहोस् त। तपाईँहरू सबैसँग प्रेमदीप लिम्बूले तपाईँहरूसँग वाद विवाद र बहस गर्छ अरे, सार्वजनिक सुनवाई गर्छ अरे, बहस गर्न आउनुहोस् अरे भनेर तपाईँले त बोलाउन सक्नु पर्यो नि त, सक्नुहुन्छ? त्यस्तो होइन, हामी होइन
आज कुमार लिङ्गदेनज्यूलाई पनि एकल काटे भन्दै आएको हुन्। आज प्रेमदीप एकल काटे बोल्न जान्दैन, पार्टीका झोले, जनमतको मान्छे अथवा के को मान्छे आज भनिरहेछ, आज पनि लाउँदैछन्।
होइन, हिजो आरोप लगाए तपाईँलाई त म भन्छु, सुन्नु न, म भन्छु, सुन्नु, मैले के
आज पहिचानको आन्दोलनमा तपाईँ जानु भएन, बोल्नै जान्दैनन्, आज हाम्रो आन्दोलनै बिथल्न खोजे भन्दैछ।
हो, त्यहाँभित्र त्यो जुन यो आन्दोलन गर्ने मानिसहरू को छन् भन्दाखेरि त्यही नेपाली कङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, जसले तपाईँ कोशीमा हस्ताक्षर गरे त्यही पार्टीका सदस्य साथीहरू त्यहाँ छ, पार्टी मेम्बर त्यहाँ छन्। जस्तै किराँत राई यायोखाका सबै लगभग कङ्ग्रेस र एमाले होइन, त दिवस राईहरू एमाले हुन्, ए होइन, जनजाति आदिवासी महासङ्घ गर्ने तपाईँ कङ्ग्रेस र एमाले, ग्याल्जे शेर्पा नेपाली कङ्ग्रेस, जनजाति आदिवासी महासङ्घको अध्यक्ष, दिवस राई महासचिव एमाले। न छलफल गरौँ, डिबेट गरौँ, कोसँग गर्नुपर्छ? हामी बहस गर्न तयार छौँ, छलफल गर्न तयार छौँ। कतिजना नेतृत्व आउनुहोस्, सबै आउनुहोस्, एक नै हामी किराँत लिम्बू प्रदेश नामाङ्कन अभियानको अध्यक्ष, हामी बहस गर्न तयार छौँ नि त, हामी वाद विवाद तर्क गर्न तयार छौँ नि त, आउनु पर्यो नि त। सबै बोलाउनुहोस् ल, तपाईँले बोलाउनुहोस् त। तपाईँहरू सबैसँग प्रेमदीप लिम्बूले तपाईँहरूसँग वाद विवाद र बहस गर्छ अरे, सार्वजनिक सुनवाई गर्छ अरे, बहस गर्न आउनुहोस् अरे भनेर तपाईँले त बोलाउन सक्नु पर्यो नि त, सक्नुहुन्छ?
तपाईँहरू साँच्चीकै पहिचान पक्षधरको हिसाबमा ती भोटर्सहरू नअल्मलिउन् भन्नको लागि त तपाईँहरू स्वयं नेतृत्व गरेर जानु पर्थ्यो यहाँबाट।
होइन, भोटर्सहरूलाई पनि यो अहिले पछिल्लोचोटि थाहा छ है, होइन, भोटर्सलाई के थाहा छ भने बाध्य पारिएका छन् नि त।
कम्तीमा अल्मलिएको त भोटर्सहरू हो, त्यो भोटर्सहरूलाई कसरी तपाईँहरूले विश्वास दिलाउने?
जस्तै चुम्लुङले निर्णय, किराँत याक्थुम चुम्लुङले निर्णय गर्ने, किराँत राई यायोखाले निर्णय गर्ने, जनजाति आदिवासी महासङ्घले निर्णय गर्ने, अनि पार्टीका केही तपाईँको बेनामे अल्मल्याउने, किराँत लिम्बन प्रदेश हुनुपर्छ भनेर हामी भन्छौँ। त्यहाँ चाहिँ अहिले भन्नु हुँदैन, चुप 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 चुप, अहिले भन्नु हुँदैन, यो प्रस्ताव लानु हुँदैन भन्नेहरू छन् नि त सबै। त्यही नेतृत्वहरू छन् नि त, त्यही डकेन्द्र सिंह थेगिम त्यही भन्ने हो होइन, कुमार लिङ्गदेनहरू तिनीहरू नै हुन्, त्यहाँ जति पनि गएका नेतृत्वहरू छन्। अहिले किराँत लिम्बन प्रदेश भन्नु हुँदैन भन्नेहरू छन् नि त। प्रदेश सरकारले चाहिँ नाम प्रस्ताव लिएर आऊ साझा भनेर भन्छ, उनीहरू चाहिँ एउटा नाम पनि लान सक्दैन, प्रस्ताव पनि गर्न सक्दैनन्। अनि हामी जानु खोज्यो, हामीलाई त छेक्छ नि तिनीहरू त। अहिले जम्मै लागेर छेकेको क्या यो किराँत लिम्बन प्रदेश नामाङ्कन अभियानलाई। वास्तवमा हामी त्यहाँ सरिक हुन्थ्यौँ होला, तर यिनीहरूले एकैपटक पनि होइन यो किराँत लिम्बन प्रदेशलाई हामीले किराँत लिम्बन प्रदेश हुनुपर्छ भन्यौँ, उनीहरूले चाहिँ के प्रदेश हुनुपर्छ भने त अहिलेसम्म त्यत्रो मान्छे मरिसक्यो, पदम लिम्बू लाजियाङको साझाता भइसक्यो, अङ्गभङ्ग घाइते अपाङ्गहरू छन्, जेल नेलमा परेका छन्, के नाम राख्ने भनेर सरकारले, प्रदेश सरकारले नाम मागेको मागेछ, एउटा नाम गर्न सकेका छैनन्। किन सक्दैनन् भन्दाखेरि त्यहाँभित्र त्यो जुन यो आन्दोलन गर्ने मानिसहरू को छन् भन्दाखेरि त्यही नेपाली कङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, जसले तपाईँ कोशीमा हस्ताक्षर गरे त्यही पार्टीका सदस्य साथीहरू त्यहाँ छ, पार्टी मेम्बर त्यहाँ छन्। जस्तै किराँत राई यायोखाका सबै लगभग कङ्ग्रेस र एमाले होइन, त दिवस राईहरू एमाले हुन्, ए होइन, जनजाति आदिवासी महासङ्घ गर्ने तपाईँ कङ्ग्रेस र एमाले, ग्याल्जे शेर्पा नेपाली कङ्ग्रेस, जनजाति आदिवासी महासङ्घको अध्यक्ष, दिवस राई महासचिव एमाले, तिनीहरू त्यहाँ छन्। यता जीवन हातेछु राई नेपाली कङ्ग्रेस, यता प्रेम एकतेन तपाईँको एमालेका कार्यकर्ताहरू त्यहाँ छन्। अनि त्यही पार्टीले त्यहाँ तपाईँ हस्ताक्षर गरेर कोसिराखेको छ। अनि नाटक र नौटङ्की चाहिँ किन गरेको यिनीहरूले? उनीहरूको त्यो सदस्यता पत्र च्याच्चो चेताएर सबै नै तपाईँको पार्टी परित्याग गर्न सक्नु पर्थ्यो नि त, पर्छ नि त। अहिले पनि गरे त पार्टी पनि त्याग्न नसक्ने, पार्टीको परित्याग गर्न नसक्ने, अनि तपाईँको किराँत लिम्बन प्रदेश हुनुपर्छ पनि भन्न नसक्ने, अनि अल्मल्याउने, अनि संसारभरबाट तपाईँको चन्दा, त्यो त उही जनता अल्मल्याउने, टाइम पास गराउने मेलो मात्रै भयो नि त।
कम्तीमा पहिचानको आन्दोलन त हो, कोशी नाम खारेज गर्नुपर्छ भन्ने आन्दोलन त हो।
होइन, पहिचानको खारेज सुन्नु न,
यति भन्दा ल ठिक छ, किराँत लिम्बुवान नभए पनि कोशी नाम खारेज गरेपछि त
के भन्न सक्नु पर्थ्यो नि यिनीहरूले? कम्तीमा त्यहाँ सुन्नुहोस्, सुन्नु है, मैले प्रश्न भनेको छु होइन, हामीले त भनेको कोशी खारेज गरौँ, हामी चलाइरह नै रहेको छौँ नि त, हामी गरिरहेको छौँ नि त।
तपाईँ त्यसमा उपस्थिति हुनुपर्ने जस्तो लाग्दैन र? कोशी नाम खारेजको आन्दोलन
कोशी खारेज गरौँ, किराँत लिम्बन प्रदेश नामाङ्कन गरौँ भन्ने हाम्रो अभियान छ नि त। यो नै मिलन बिन्दु हो नि त, यो नै प्रष्ट लाइन हो नि त।
प्रष्ट भनेर जाउँ न त, होइन?
प्रेमदीपलाई त आज एकल काटे भन्छन्, आज कुमार लिङ्गदेनज्यूलाई पनि एकल काटे भन्दै आएको हुन्।
मर्दा त्यस्तो होइन, हामी होइन
आज प्रेमदीप एकल काटे बोल्न जान्दैन, पार्टीका झोले, जनमतको मान्छे अथवा के को मान्छे आज भनिरहेछ, आज पनि लाउँदैछन्।
होइन, हिजो आरोप लगाए तपाईँलाई त म भन्छु, सुन्नु न म भन्छु, सुन्नु, मैले के
आज पहिचानको आन्दोलनमा तपाईँ जानु भएन, बोल्नै जान्दैनन्, आज हाम्रो आन्दोलनै बिथल्न खोजे भन्दैछ।
हो यो गलत हो। हामीले कसरी आन्दोलन बिथोल्यौँ त? जस्तै हामीले किराँत लिम्बन प्रदेश हुनुपर्छ भन्यौँ, उनीहरूले चाहिँ के प्रदेश हुनुपर्छ भने त अहिलेसम्म त्यत्रो मान्छे मरिसक्यो, पदम लिम्बू लाजियाङको सादाता भइसक्यो, अङ्गभङ्ग घाइते अपाङ्गहरू छन्, जेल नेलमा परेका छन्, के नाम राख्ने भनेर सरकारले, प्रदेश सरकारले नाम मागेको मागेछ, एउटा नाम प्रस्ताव।
हामीसँग जोडिनु भएको छ कोशी नाम खारेज किराँत लिम्बुवान नामाकरण अभियानका अध्यक्ष प्रेमदीप लिम्बू। हामी उहाँसँग रहेर केही कुराकानी गर्नेछौँ। स्वागत छ, नमस्कार।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै हो।
के गर्दै हुनुहुन्छ आज?
हामी त्यही हो, किराँत लिम्बन प्रदेश नामाङ्कन अभियानलाई तीव्रताका साथ गाउँ गाउँमा टोल टोलसम्म पुर्याइरहेका छौँ। र यो अभियान
तीव्रताको साथ त भन्दै हुनुहुन्छ, अस्ति विराटनगरमा जानु भएन, तपाईँको उपस्थिति नै देखेन, तर किराँत लिम्बुवान पक्षधर केही पक्षधरहरू चाहिँ हुनुहुन्थ्यो त्यहाँ।
होइन, त्यो होइन, त्यहाँ किराँत लिम्बन प्रदेश नामाङ्कन हुनुपर्छ भन्ने चाहिँ धेरै हुनुहुन्थ्यो अरे मैले सुनेको, तर वास्तवमा त्यहाँ चाहिँ तपाईँको निर्णय गर्न सक्ने अवस्थामा चाहिँ कोही नपुगेको अरे भन्ने सुने, होइन?
तपाईँ जानु पर्थ्यो नि त, तपाईँलाई कसले रोक्यो?
त्यो मैले सुनेको मात्रै हो, तर वास्तवमा हामी त्यहाँ जानुको कुनै अर्थ थिएन नि त। जस्तै मैले त्यतिखेरै भनेको थिएँ, तपाईँहरूकै मिडिया मार्फत भनेको थिएँ, त्यहाँ चाहिँ तपाईँको बिना उपलब्धि, बिना अर्थ, त्यहाँ जानुको कुनै अर्थ छैन है, त्यो चाहिँ निरर्थक हो है। त्यहाँ कुनै पनि किसिमको तपाईँको सम्बोधन हुँदैन है। उही त्यहाँ चाहिँ सेल्फी खिच्न मात्रै जान्छन् है, मनोरञ्जन गर्न जान्छन्, बुढो बनाउन जान्छन्, तपाईँको पैसा खरबौँ अरबौँ रुपियाँ सक्न जान्छन् अथवा होइन, र त्यहाँ चाहिँ तपाईँको फेरि प्रहरीसँग झडप गराउन मात्रै जान्छन्। तर फेरि फिर्ता लिएर आउँदा चाहिँ के लिएर आउँछन् त भन्दाखेरि केही पनि ल्याउँदैनन् है। र त्यहाँ चाहिँ त्यो बेनामी बिना अर्थको आन्दोलन, बिना उपलब्धिको आन्दोलनमा जानु हुँदैन भनेर मैले त्यतिखेर पनि भनेको थिएँ र हामी गयौँ न, वास्तवमा त्यो पुष्टि नै भयो होइन। त्यहाँ गएर उही सेल्फी खिचेर आए, रमाइलो गरेर आए, मनोरञ्जन गरेर आए, यसो देश विदेशबाट साथीहरूले अलिअलि पैसा दिएको थिए होला होइन, त्यो पैसा सकाए, त्यही त भयो नि होइन, त्यो पुष्टि नै भयो नि त। त्यसैले
त्यहाँ त सम्भवतः हेर्दा त 14वटा जिल्लाबाटै त्यति ठुलो उपस्थिति देखिन्थे, त्यहाँ विभिन्न टाढा ठाउँबाट गाडी घोडा लिएर सवार गरेर आएका थिए। अब ती सबै तपाईँले बेकामे बेनामे काम त्यो नहुने एउटा भयो, त्यो त्यहाँका चाहिँ उपस्थिति भयो भन्न सुहाउँछ र?
सुहाउँछ त, किनभने त्यो एनजिओ आइएनजिओहरूले चलाएको न हो, जस्तै त्यो जनजाति आदिवासी महासङ्घ होइन, प्रष्ट भनिदिन्छु,
एनजिओ आइएनजिओ नै भन्नुहुन्छ। कम्तीमा पहिचान पक्षधरको आन्दोलन भएपछि प्रेमदीप चाहिँ त्यहाँ उपस्थिति हुनु जरुरी थिएन।
पहिचान पनि त प्रष्ट हुनु पऱ्यो नि त। मैले सुरुदेखि नै भनेको छु नि, पहिचान चाहिँ पहिचान, तर प्रदेश नम्बर 1 को सवालमा खोजेको के हो, मागेको के हो, के उपलब्धि हासिल गर्न खोजेको हो भन्ने कुरा चाहिँ आउनु पर्थ्यो नि त। तर त्यो कुरा त अहिलेसम्म छैन नि त, प्रष्ट नै छैनन् कि यिनीहरू वास्तवमा। यिनीहरू त्यही भएर मैले सुरुदेखि भनेको, यिनीहरू चाहिँ तपाईँको एनजिओ आइएनजिओ वालाहरू हुन् होइन। तपाईँको त्यहाँ चाहिँ के छ भने जस्तो किराँत याक्थुम चुम्लुङ, किराँत राई यायोखा, जनजाति आदिवासी महासङ्घ जस्ता जो छ नि, उनीहरू एनजिओ आइएनजिओलाद्वारा निर्देशित हुने होइन। अनि ती एनजिओ आइएनजिओद्वारा तपाईँको एमसिसी र तपाईँको युरोपियन युनियनद्वारा परिचालित हुने, त्यति मात्रै होइन, तपाईँ त्यो जुन तपाईँको संस्थागत मानिसहरू आएका छन् त्यो सबै एमाले, कङ्ग्रेस, माओवादी जो एकात्मकवादी हाम्रो नजरबाट
एउटा कुरा तपाईँले खुलेर सहयोग गर्न सक्थ्यौँ होला, हामी सरिक हुन सक्थ्यौँ होला, उपस्थिति हुनु भन्नुभयो नि, तपाईँहरू साँच्चैकै पहिचान पक्षधरको हिसाबमा ती भोटर्सहरू नअलमलिउन् भन्नको लागि त तपाईँहरू स्वयं नेतृत्व गरेर जानु पर्थ्यो नि।
केही फरक पर्दैन, मैले प्रष्ट भनिदिएको छु होइन।
त कम्तीमा अल्मलिएको त भोटर्सहरू हो, त्यो भोटर्सहरूलाई कसरी तपाईँहरूले विश्वास दिलाउने?
यिनीहरू एकात्मकवादी, पहिचान विरोधी, जसले तपाईँको कोशी प्रदेश राख्नको लागि हस्ताक्षरै गराएका ती माओ पार्टीका यिनीहरू भातृ सङ्गठनको त्यो पार्टी सदस्यहरू छन् नि त।
पारिएका छन् नि त। जस्तै चुम्लुङले निर्णय, किराँत याक्थुम चुम्लुङले निर्णय गर्ने, किराँत राई यायोखाले निर्णय गर्ने, जनजाति आदिवासी महासङ्घले निर्णय गर्ने, अनि पार्टीका केही तपाईँको बेनामी अलमल्याउने यसो जागिरेहरू होइन, यसो विदेशबाट यसो 500 कि यसो अलिकति कतैबाट आउँछ कि त्यो घोषा थापी खानेहरू, तिनीहरूको कारणले गर्दा त्यहाँको जनताहरू मारमा छन् त।
मैले सुरुदेखि नै यिनीहरूलाई त्यही भनिरहेको छु नि त, पार्टी सदस्यता पनि त्याग्न नसक्ने, कङ्ग्रेस एमाले माओवादीको, अनि त्यही पार्टीमा पनि बस्ने, अनि पहिचानवादीको नाटक गर्ने, अनि पहिचानमा फेरि तपाईँको आन्दोलन गरे जस्तो गर्ने, फेरि पनि तपाईँको कुनै अर्थ बिना अर्थ होइन।
हाम्रो पहिचानवादी पक्का रियल्ली वास्तविक किराँत लिम्बन प्रदेश चाहने जनता त मारमा परेको छ नि अहिले त,
जस्तै गए के उपलब्धि भयो त, के नाम राख्यौ त, के प्रस्तावित गर्यौ त भन्दाखेरि छैन
ठिक छ, अब प्रेमदीप
अन्यमा परेको छ। अब एउटा कुरा
होइन।
लिम्बूले सही
फेरि तिमी
त्यसैले यिनीहरू चाहिँ भनेको के भन्दाखेरि यिनीहरू वाहियातहरू हुन्, यिनीहरू अब यिनीहरूबाट सम्भव छैन क्या, यो सबै फेल्युरहरू हुन्, कोही कोहीबाटै सम्भव छैन।
नेतृत्व गरेको होला। कोशी नाम खारेजपछि स्पष्ट कोशी नाम खारेज किराँत लिम्बुवान नामाकरण हुनुपर्छ भन्ने त्यो होला, तर
त्यो जति गएका छन् नि सब आउटडेटेड
होइन, हामी त
भोलि यी भोटर्सहरू
भर्सनहरू हुन्,
म कोसी तपाईँले भनिहाल्नुभयो आइएनजिओ र एनजिओबाट परिचालित हो, त्यो विदेशी एजेन्टले यसलाई सके, यिनीहरू पहिचानका सही मुद्दा एजेन्डा बोकेर गएका होइन, यिनीहरूसँग कोसी नाम खारेज गरेपछि नाम के राख्ने भन्ने
होइन, प्रेमदीपको लागि पनि त्यही भोटर्स हो, हिजो विराटनगरमा गाडी हजारौँ सङ्ख्यामा आउने भोटर्स त्यही हो होइन, मुद्दा त्यही हो, एजेन्डा त्यही बोकेका भोटर्सहरू हो। जुन नेतृत्व गर्नेले तपाईँले नेतृत्व गर्ने त हो, तपाईँहरूको पार्टीमा लाग्यो भन्ने, तर त्यो
प्रष्ट छैन, छैन,
छैन भन्नुभयो।
भोटर्सलाई तपाईँहरूले
छैन।
तर
जागरण कार्यक्रम गर्नको लागि प्रेमदीपले गर्छ है भन्नको लागि पनि प्रेमदीप उपस्थिति हुनु पर्थ्यो होइन, पर्ने त्यहाँ व्यक्तिहरू हुनुहुन्थ्यो, उपस्थिति हुनुहुन्थ्यो।
भोटाङदेखि र आज तराई मधेसका जति पनि गर्छौँ पहिचान पक्षधर
अब यति धेरै पहिचानको लागि उहाँहरू उपस्थिति हुनुभयो, पहिलो चरणको आन्दोलन उहाँले सुरु गर्नुभयो। अब तपाईँको पहिचान पक्षधरहरू सबै त्यहाँ थिए भनेपछि अब किराँत लिम्बुवानको लागि चाहिँ खोइ त अनि
हामी त गरिरहेको छौँ नि, तर उनीहरू त्यो लाइनमा छैन त।
होइन, उपस्थिति त्यहाँ देखिए तपाईँले फेलुर भन्नुहुन्छ भने तपाईँको किराँत लिम्बुवान अभियानको लागि चाहिँ खोइ त मान्छे सबै त्यहीँ थिए
सुन्नु है, हामी त्यहाँ होइन, हामी त्यहाँ नजाने भन्ने हाम्रो होइन, सुन्नुहोस् है, हामी त्यहाँ नजाने भन्ने निर्णय गरेकै हो। हाम्रो अभियानले त्यो अभियान निरर्थक छ, उपलब्धिविहीन छ, बेनामे छ, उही मराउने हुन्, कुटाउने हुन्, जुदाउने हुन्, फटाउने हुन्, सकाउने हुन् र यिनीहरूबाट त्यहाँबाट निकास निस्किँदैन। यिनीहरू सबै फेल्युर नेताहरू मात्रै त्यहाँ जाने हुन् र त्यो सङ्घ सङ्गठन जाने हुन् जो तपाईँ कङ्ग्रेस एमाले माओवादीसँग आबद्ध छन्, तिनीहरू पार्टी सदस्य त्यागेका छैनन्, त्यही पार्टीद्वारा तपाईँको कोशी भन्ने नाम उनीहरूले राखेका हुन् र त्यही कोशी फेरि खारेज गरौँ भनेर मात्रै जाने हुन्। तर के नाम राख्ने भन्दा यिनीहरू बोल्दैनन् भनेर प्रष्ट हामीले भनेका छौँ नि त। त्यसैले गर्दाखेरि हामी त्यहाँ नगइकनै पनि हामीले तपाईँको भन्यौँ नि त, पुष्टि नै हो नि त। यिनीहरूले के नाम राख्ने त, त्यो लु त्यहाँ गए, लु गाडीको गाडी दुई चार गाडी मान्छे गयो अरे, तर के को लागि गएको भन्दाखेरि यिनीहरूलाई थाहा हुनु पऱ्यो नि त। अब कोशी खारेज गर्ने भन्छ, कोशी खारेज गर्नको लागि कोशी खारेज गरेर आयो त? त्यो सरकारले के भनेको थियो, हामीले एउटा साझा नाम प्रस्ताव गर्नुहोस् न, साझा नाम दिनुहोस् न भनेको थियो। पटक पटक वार्ता बस्यो नि त, त्यो वार्तामा उनीहरूले प्रस्ताव गर्न सके त? सकेन नि त। इभन तपाईँ आशिष साम्बालाई निकाल्न सकेका छन् अहिलेसम्म, जो जेलमा बन्दी बिताइरहनु भएको छ 18 महिनादेखि, निकाल्न सकेका छैनन् नि त। एउटा निकाल्न, एउटा मानिस तपाईँको थुनामा राखेर निकाल्न नसक्ने आन्दोलनकर्ता हुँ भन्ने पहिचानवादी मोर्चा, पहिचानवादी तपाईँको पुनर्नामाङ्कन समिति अनि पहिचानको हवाला दिने, त्यो सबै आफ्नो स्वार्थमा थियो क्या त्यहाँ।
होइन। कम्तीमा सुन्नुहोस्,
त्यहाँ म सुन्नुहोस् है, त्यहाँ म त्यहाँ हेर्नुहोस्, त्यहाँ रङ्गी बिरङ्गी तपाईँले देख्नुभयो नि होइन, त्यहाँ 17 भिरङ्गी 18 धातु भनेको जस्तै क्या, 17 18 प्रकारका तपाईँको त्यो आफ्नो स्वार्थ बोकेका त्यहाँ मैले देखेँ मानिसहरू। प्रश्न सबैले भन्न सक्नुपर्छ नि त, हामी यसको लागि लडेको भन्न सक्नुपर्छ नि त, हामी यो चाहन्छौँ भन्न सक्नुपर्छ नि त, भने त भनेनन् होइन। त्यसैले म के भन्नु दावा गर्न चाहन्छु भने त्यहाँ जानु भनेको चाहिँ के हो भन्दाखेरि मैले विरोध गरेको होइन, मैले सुनेँ हामीलाई विरोध गरिन्छ अरे, हामी त किराँत लिम्बन प्रदेश हुनुपर्छ भनिरहेको छौँ नि त, अनि त्यसको लागि लडेर
तपाईँले हुनुपर्छ भन्दा भोलि त्यही जनजाति त्यही आदिवासी पनि त किराँत लिम्बुवानको भोलि पक्षमा आउनुपर्छ होला नि त। त्यो भएको कारणले पनि प्रेमदीप चाहिँ त्यहाँ उपस्थिति नहुँदाखेरि तपाईँलाई अलिकति मैले उपस्थिति हुनु पर्थ्यो है भन्ने कुरा लागेन?
मैले त आह्वान गरिरहेको छु नि त, सुन्नु न। होइन, मलाई लागेन। किन भन्दाखेरि हामी त्यहाँ जानु र नजानुको कुनै अर्थ थिएन। किन थिएन भन्दाखेरि हामी सुरुदेखि नै हामीले किराँत लिम्बन प्रदेश हुनुपर्छ भनेर यिनीहरूभन्दा अगाडि यो अहिले जो बनिएका जति पनि घटक छन्, आबद्ध छन्, यिनीहरूभन्दा पहिल्यैदेखि हामीले त्यसरी नै लडिरहेको थियौँ। र किराँत लिम्बन प्रदेश नै अबको विकल्प हो, मिलनबिन्दु हो प्रदेश नम्बर 1 को सवालमा, ऐतिहासिक पृष्ठभूमिको सवालमा, शासकीय भूगोलको सवालमा। यहाँ दुईवटा कित्ता छ, एउटा लिम्बन भन्ने छ, एउटा खम्बन भन्ने छ। खम्बनको जनताले किराँत माग्छ, लिम्बनको जनताले लिम्बन माग्छ। अनि किराँत र लिम्बन मिलाएर किराँत लिम्बन प्रदेश बनाउनुपर्छ र हामी मिल्नुपर्छ। त्यसभित्र तपाईँको विभिन्न स्वायत्त क्षेत्रहरू, तपाईँको विशेष क्षेत्रहरू, संरक्षित क्षेत्रहरूको संविधान सम्मत हामीले व्यवस्थापन गरेर जानुपर्छ। त्यसै भनेर हामीले प्रष्ट भनेको छौँ। त्यही भएर हामीले कोचिला स्वायत्त क्षेत्र हुनेछ, शेर्पालुङ स्वायत्त क्षेत्र हुनेछ, धिमाल स्वायत्त क्षेत्र हुनेछ भनेर हामीले प्रष्ट भनेका छौँ नि त।
होइन, त्यहाँ उपस्थित थिए कोचिला, धिमाल, मदिसे, दिनभद्री सबै आएका थिए।
अनि त्यसैले गर्दा
कम्तीमा यी सबै त प्रेमदीपको किराँत लिम्बुवानमा पनि चाहिने आदिवासी जनजाति पहिचान पक्षधर हो नि त।
होइन, मैले सुनेँ पछिल्लोचोटि त्यहाँ सुनेँ तपाईँको के अरे यो पहिचानको लागि युवा भन्नेहरू, तपाईँको के हामी पनि किराँत लिम्बन नै हो है भन्ने, अनि तपाईँको त्यसभित्र त्यो घटकमा आबद्ध पनि हामी पनि किराँत लिम्बन नै हो है भन्ने किसिमका त्यहाँ थियो अरे सुनेको कुरा होइन। तर निर्णय गरेर आउनु पर्यो। यतिखेर पनि निर्णय नगर्ने हो भने, यतिखेर पनि प्रस्ताव नगर्ने हो भने, एउटा नाममा स्पष्ट भएर लड्न नसक्ने हो भने कहिले लड्ने होइन, कहिले लड्नु पर्ने? त्यो त उही जनता अल्मल्याउने, टाइम पास गराउने मेलो मात्रै भयो नि त।
कम्तीमा पहिचानको आन्दोलन त हो, कोशी नाम खारेज गर्नुपर्छ भन्ने आन्दोलन त हो।
होइन, पहिचानको
यति भन्दा ल ठिक छ, किराँत लिम्बुवान नभए पनि कोशी नाम खारेज गरेपछि त
खारेज सुन्नु न, यहाँ के भन्न सक्नु पर्थेन यिनीहरूले कम्तीमा त्यहाँ सुन्नुहोस्, सुन्नु है, मैले प्रश्न भनेको छु होइन, हामीले त भनेको कोशी खारेज गरौँ, हामी चलाइरह नै रहेको छौँ नि त, हामी गरिरहेको छौँ नि त।
तपाईँ त्यसमा उपस्थिति हुनुपर्ने जस्तो लाग्दैन र? कोशी नाम खारेजको आन्दोलन
कोशी खारेज गरौँ, किराँत लिम्बन प्रदेश नामाङ्कन गरौँ भन्ने हाम्रो अभियान छ नि त। यो नै मिलनबिन्दु हो नि त, यो नै प्रष्ट लाइन हो नि त। प्रष्ट भनेर जाउँ न त, होइन?
प्रेमदीपलाई त आज एकल काटे भन्छन्, आज कुमार लिङ्गदेनज्यूलाई पनि एकल काटे भन्दै आएको हुन्।
मर्दा त्यस्तो होइन, हामी होइन
आज प्रेमदीप एकल काटे बोल्न जान्दैन, पार्टीका झोले, जनमतको मान्छे अथवा के को मान्छे आज भनिरहेछ, आज पनि लाउँदैछन्।
होइन, हिजो आरोप लगाए तपाईँलाई त म भन्छु, सुन्नु न, म भन्छु, सुन्नु, मैले के
आज पहिचानको आन्दोलनमा तपाईँ जानु भएन, बोल्नै जान्दैनन्, आज हाम्रो आन्दोलनै बिथल्न खोजे भन्दैछ।
हो यो गलत हो। हामीले कसरी आन्दोलन बिथाल्यौँ त? जस्तै हामीले किराँत लिम्बन प्रदेश हुनुपर्छ भन्यौँ, उनीहरूले चाहिँ के प्रदेश हुनुपर्छ भने त अहिलेसम्म त्यत्रो मान्छे मरिसक्यो, पदम लिम्बू लाजियाङको साझाता भइसक्यो, अङ्गभङ्ग घाइते अपाङ्गहरू छन्, जेल नेलमा परेका छन्। के नाम राख्ने भनेर सरकारले, प्रदेश सरकारले नाम मागेको मागेछ, एउटा नाम प्रस्ताव गर्न सकेको छैन। किन सक्दैनन् भन्दाखेरि त्यहाँभित्र त्यो जुन यो आन्दोलन गर्ने मानिसहरू को छन् भन्दाखेरि त्यही नेपाली कङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, जसले तपाईँ कोशीमा हस्ताक्षर गरे त्यही पार्टीका सदस्य साथीहरू त्यहाँ छ, पार्टी मेम्बर त्यहाँ छन्। जस्तै किराँत राई यायोखाका सबै लगभग कङ्ग्रेस र एमाले होइन, त दिवस राईहरू एमाले हुन्, ए होइन, जनजाति आदिवासी महासङ्घ गर्ने तपाईँ कङ्ग्रेस र एमाले, ग्याल्जे शेर्पा नेपाली कङ्ग्रेस, जनजाति आदिवासी महासङ्घको अध्यक्ष, दिवस राई महासचिव एमाले, तिनीहरू त्यहाँ छन्। यता जीवन हातेछु राई नेपाली कङ्ग्रेस, यता प्रेम एकतेन तपाईँको एमालेका कार्यकर्ताहरू त्यहाँ छन्। अनि त्यही पार्टीले त्यहाँ तपाईँ हस्ताक्षर गरेर कोसी राखेको छ। अनि नाटक र नौटङ्की चाहिँ किन गरेको यिनीहरूले? उनीहरूको त्यो सदस्यता पत्र च्याच्चु चेताएर सबैले तपाईँको पार्टी परित्याग गर्न सक्नु पर्थ्यो नि त, पर्छ नि त। अहिले पनि गरे त पार्टी पनि त्याग्न नसक्ने, पार्टीको परित्याग गर्न नसक्ने, अनि तपाईँको किराँत लिम्बुवान प्रदेश हुनुपर्छ पनि भन्न नसक्ने, अनि अल्मल्याउने, अनि संसारभरबाट तपाईँको चन्दा खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु म सबै घुमेर आएँ नि त। त्यहाँ सबै किराँत माग्नुहुन्छ, अनि त्यहाँ सबै किराँत समिति, किराँत राई किराँत प्रदेश भन्नुहुन्छ होइन। अनि तपाईँको किराँत भन प्रदेश माग्नेहरू र लिम्बुवान प्रदेश माग्नेहरू हामी किराँत लिम्बुवान भनेर जाउँ भन्ने हाम्रो लाइन प्रष्ट छ। अब उनीहरू यो स्वीकार गर्न सकिरहेका छैनन्। यो त जनताले बुझ्नु पर्यो नि त। त्यसैले अब जनताले गाउँ गाउँबाट टोल टोलबाट उनीहरूलाई बहिष्कार गर्नु पर्यो। यो जुन तपाईँको यो आन्दोलनकर्मी हुँ भन्नेहरू किन त्यहाँ चाहिँ जम्मै आफ्नो दाउमा छन्, आफ्नो तपाईँको पोल्टामा पार्न सकिन्छ कि भनेर त्यहाँ होइन समर्थन दिन पाइयो, तर आफ्नो पार्टीमा ल्याउनको लागि उनीहरू त्यहाँ चाहिँ के गरिरहेका छन्? मैले सुनेअनुसार के कस्तो भने तपाईँको त्यो चाहिँ तपाईँको यत्तिकै आन्दोलन गराउने, ल्याराङ लुरुङ निर्णायक नगराउने है, ल्याराङ लुरुङ ल्याराङ लुरुङ गराउने र 84मा लाने र आफ्नो पार्टीमा भोट हाल्न लगाउने भन्ने उनीहरू योजनामा छन्। त्यो त जनतालाई फेरि धोका भयो नि त, प्रदेश नम्बर 1 का जनतालाई धोका भयो नि त, यहाँको जनताहरूमाथि अन्याय अत्याचार भयो नि त। त्यो गर्न दिँदैनौँ नि त हामी त। त्यसले यो हामीले प्रष्ट भनेको म यो कुरा राख्न चाहन्छु।
भनेपछि अझै पनि तपाईँले भन्नुहुन्छ त्यहाँ सबै पार्टीका व्यक्तिहरू पहिचानवादी, पार्टी पनि नछोड्ने, मान्छेलाई अल्मलाउने, यही भन्नुहुन्छ।
बस अल्मल्याउने होइन,
अब त्यसो भने किराँत लिम्बुवानले के गर्छ त? नअल्मलाउने, पार्टीको झोले नहुने।
किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भनेर हामी भन्छौँ। त्यहाँ चाहिँ अहिले भन्नु हुँदैन, चुप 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 चुप, अहिले भन्नु हुँदैन, यो प्रस्ताव लानु हुँदैन भन्नेहरू छन् नि त सबै त्यही नेतृत्वहरू छन् नि त। त्यही डकेन्द्र सिंह थेगिम त्यही भन्ने हो होइन, कुमार लिङ्गदेनहरू तिनीहरू नै हुन्। त्यहाँ जति पनि गएका नेतृत्वहरू छन्, अहिले किराँत लिम्बुवान प्रदेश भन्नु हुँदैन भन्नेहरू छन् नि त। प्रदेश सरकारले चाहिँ नाम प्रस्ताव लिएर आऊ साझा भनेर भन्छ, उनीहरू चाहिँ एउटा नाम पनि लान सक्दैन, प्रस्ताव पनि गर्न सक्दैनन्। अनि हामी जानु खोज्यो, हामीलाई त छेक्छ नि तिनीहरू त। अहिले जम्मै लागेर छेकेको क्या यो किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानलाई। वास्तवमा हामी त्यहाँ सरिक हुन्थ्यौँ होला, तर यिनीहरूले एकैपटक पनि होइन यो किराँत लिम्बुवान प्रदेशलाई चाहिँ तपाईँको यति धेरै तपाईँको ह्याट गरेका छन् कि अथवा यो माथि तपाईँको यिनीहरूले चाहिँ यति धेरै घृणा फैलाएका छन् कि वास्तवमा त्यस्तो होइन नि त। किराँत लिम्बुवान प्रदेश भनेको त यो के हो, आफैमा विशुद्ध तपाईँको त माटोको नाम हो नि त होइन।
एउटा कुरा तपाईँले खुलेर सहयोग गर्न सक्थ्यौँ होला, हामी सरिक हुन सक्थ्यौँ होला, उपस्थिति हुनु भन्नुभयो नि, तपाईँहरू साँच्चीकै पहिचान पक्षधरको हिसाबमा ती भोटर्सहरू नअल्मलिउन् भन्नको लागि त तपाईँहरू स्वयं नेतृत्व गरेर जानु पर्थ्यो यहाँबाट।
होइन, भोटर्सहरूलाई पनि यो अहिले पछिल्लोचोटि थाहा छ है।
कम्तीमा अल्मलिएको त भोटर्सहरू हो, त्यो भोटर्सहरूलाई कसरी तपाईँहरूले विश्वास दिलाउने?
होइन, भोटर्सलाई के थाहा छ भने बाध्य पारिएका छन् नि त। जस्तै चुम्लुङले निर्णय, किराँत याक्थुम चुम्लुङले निर्णय गर्ने, किराँत राई यायोखाले निर्णय गर्ने, जनजाति आदिवासी महासङ्घले निर्णय गर्ने, अनि पार्टीका केही तपाईँको बेनामे अल्मल्याउने यसो जागिरेहरू होइन, यसो विदेशबाट यसो पाइन्छ कि यसो अलिअलि कतैबाट आउँछ कि त्यो ढोक्सा थापी खानेहरू, तिनीहरूको कारणले गर्दा त्यहाँको जनताहरू मारमा छन् त। हाम्रो पहिचानवादी पक्का रियल्ली वास्तविक किराँत लिम्बुवान प्रदेश चाहने जनता त मारमा परेको छ नि अहिले त, अन्यायमा परेको छ।
ठिक छ, अब प्रेमदीप लिम्बूले सही नेतृत्व गरेको होला। कोशी नाम खारेजपछि स्पष्ट कोशी नाम खारेज, किराँत लिम्बुवान नामकरण हुनुपर्छ भन्ने त्यो होला। तर भोलि यी भोटर्सहरू होइन, प्रेमदीपको लागि पनि त्यही भोटर्स हो, हिजो विराटनगरमा गाडी हजारौँ सङ्ख्यामा आउने भोटर्स त्यही हो होइन, मुद्दा त्यही हो, एजेन्डा त्यही बोकेका भोटर्सहरू हो।
होइन, हामी त नो कोसी, सुन्नुहोस् है,
जुन नेतृत्व गर्नेले तपाईँले नेतृत्व गर्ने त हो, तपाईँहरूको पार्टीमा लाग्यो भन्ने, तर त्यो भोटर्सलाई तपाईँहरूले जागरण कार्यक्रम गर्नको लागि प्रेमदीपले गर्छ है भन्नको लागि पनि प्रेमदीप उपस्थिति हुनु पर्थ्यो होइन, पर्ने थियो होइन, पर्छ क्या।
होइन हामी त हामी गर्छौँ,
तर आजको दिनमा तपाईँले गर्नु भएन।
हामी गरिरहेको छौँ, होइन हामी गरिरहेको छौँ, प्रष्ट रूपमा हामी भनिरहेको छौँ। त्यहाँ जाने जति पनि तपाईँको त्यो जुन पक्का किराँत लिम्बुवान प्रदेश चाहने जनताहरू अन्यायमा पारिएका छन्, उनीहरूलाई तपाईँ बेहाल पारिएका छन्, उनीहरूमाथि शोषण भइरहेको छ, समयको शोषण भइरहेको छ, अर्थको शोषण भइरहेको छ, होइन, मानसिक शोषण भइरहेको छ, तपाईँको भौतिक शोषणहरू भइरहेको छ, होइन, उनीहरूमाथि तपाईँको अन्य अत्याचार बढेर गएको छ नि त। यो पहिचानको नाममा पहिचान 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 भन्छ। पहिचान चाहिँ कस्तो त, ठ्याक्कै यो हो भन्नु पर्यो नि त। हामीले पहिचान चाहिँ किराँत लिम्बुवान प्रदेश हो भन्न सक्नु पर्यो नि त।
भन्नुहोस्, तपाईँहरूले सक्नु भएको छ, तर मान्छेले विश्वास, तर मान्छेले पत्याउँदैनन्, पत्याउँदै पत्याउँदैन।
हामीले सक्यौँ। मान्छेले त अहिले सबैलाई यही हो भनेर लागिरहेको छ। मैले तपाईँलाई भने त्यहाँ जानेहरूले मलाई लागिरहेको छैन, उनीहरू त सेल्फी खिच्नेहरूले सबैले मलाई फोन गरेर भनेको थियो, अध्यक्षज्यू वास्तवमा तपाईँले भनेको कुरा त पुग्यो है, यहाँ त तपाईँको यी नेताहरू आउने, आफ्नो आफ्नो गुणगान गाउने, आफ्नो आफ्नो कुरा राख्ने, अनि सबैले आफ्नो पल्टोमा पार्न कोसिस गर्ने, सेल्फी खिच्ने, जाने, त्यति मात्रै भयो यहाँ उपलब्धि होइन।
भनेपछि अहिले लागिरहेछ। भनेपछि अब किराँत लिम्बुवान, भनेपछि अब पहिचान किराँत लिम्बुवानको अभियान को चाहिँ एउटा भोलि चाहिँ एउटा चाहिँ जगजागरण कार्यक्रम, एउटा आमसभा भयो भने भोलि विराटनगरै कोशी नाम खारेज भन्दै जानु पर्यो भने आउँछन्, उपस्थिति हुन्छन्?
आउँछन्, अब हुन्छ, त्यो तागत बनिसकेको छ।
अब छन्।
अब जनताले बुझिसकेका छन् र बुझ्ने प्रक्रियामा तीव्रता आएको छ र अहिले लगभग छङ्गै नै भयो भने हाम्रो कारणले गर्दा कम्तीमा किराँत लिम्बुवान प्रदेश नामाङ्कन हुनुपर्छ, गरिनुपर्छ भन्ने सुरुदेखिकै कुराले गर्दा अहिले जनतामा व्यापक चेतना आएका छन्, होइन।
चौरसिया आउन त धेर छैन, अब देखिन्छ।
अनि देखिन्छ, मैले भने प्रश्न, हामी त यही हो नि, होइन, हामीले भनेको लाइन यो हो, योभन्दा अर्को कुनै छ भने प्रस्ताव गर्नुहोसम्म भन्यो नि त, ल्याउनुहोस्।